यस्तो दामी भ्यूहरू चाहिँ हामीहरू कहाँदेखि र कुन ठाउँमा पुग्नुपर्छ ल केटा हो, let's see, हामी भिडियो लास्टसम्म हेरौँ है त। सो गुड मर्निङ गाइजहरू, हजुरहरू सबैजना सन्चै हुन्छ होला, म नि एकदम सन्चै नै छु है। अनि दादाहरू चाहिँ त्यही भयो, हजुरहरूको लागि भनेर एउटा नाइसवाला प्लेस देखाउन गइरहेको छु। त्यो चाहिँ हाम्रो यहाँ बिहान बिहान चाहिँ घरहरूको भ्यू चाहिँ यस्तो लभली देखिरहेछ। त्यसपछि चाहिँ हामी चाहिँ अब वाक गर्नु पर्ने हुन्छ केटा है, हल्का हाइकिङ जस्तो टाइपको छ रुट चाहिँ। अनि त्यसपछि हामी चाहिँ हाइकिङ गरेर अलिकति माथि आइपुग्छौँ केटा हो। अनि दादा र अनि साथीहरू चाहिँ थियौँ है। अनि अलिकति भ्यू चाहिँ यहीँदेखि यस्तो लभली देखिरहेको थियो कि, किनकि आज अनि यस्तो बवाल अनि सनराइज देखेपछि केटा हो है, पुरा मनै हुरुक हुरुक भएर दाँत फुरुक फुरुक उफ्रेर। त्यसपछि छोटो मिठो सनराइज हेरेर हामी चाहिँ टाइम ल्याप्स हेरेर हामी त अब गीत सुन्दै भाइबमा वाक हान्दै केटाहरूसँग यता केटाहरूलाई देखाउँदै दुई तिनवटा चौचौ साथमा बोकेर दादा चाहिँ अनि पुरा डेन्जर पाराले है। यो केटा हो, सर्टकट बाटो चाहिँ नखोज है, सर्टकट बाटो खोज्यो भने आफ्नो गाँड गुलिट हुन्छ केटा हो। हेर, सर्टकट बाटो खोज त गाइजहरू है, केटाकेटी दाजुभाइ दिदीबहिनीहरू यस्तो हुन्छ है, सर्टकट बाटो चाहिँ कहिले नखोज, बरु लामो हिँड, छोटो हिँड, राम्रो हिँड है, त्यस्तै हो। अनि त्यही नै हामी चाहिँ फाइनली हाम्रो डेस्टिनेसनमा आइपुग्यो केटा हो। अरूको सिङ्गल ट्री लिङ्गल ट्री भन्छ नि केटा हो, तर यो चाहिँ एकदम अन्डा हो केटा हो, एकदम लभली देखिन्छ यहाँदेखि भ्यू चाहिँ लभली। आम्बो हेर न केटा हो, बिहानको भ्यू त आम्बो, अझ नि यो त जस्ट नर्मली हो क्या केटा हो। दाजुभाइहरू बहिनीहरू होइन, यो चाहिँ जस्ट नर्मल हो भ्यू त। अब यसले ललिपपसँग भ्यू इन्जोय गर्छ भने ललिपप खान आँटेछ केटा हो। त्यसपछि ललिपप खान्छ भने ललिपप खोलिरहेछ यसले। अनि कप मुखमा हालेपछि हाम्रो यस्तो लभलीवाला भ्यू देखिन्छ नि केटा हो। फेरि यो चाहिँ अनि भैरमकोटबाट देख्ने भ्यू है केटा हो यो गाइजहरू। अनि त्यही नै हो केटाहरू भन्ने हजुरहरू पनि वाक्क लाग्छ होला। अनि मैले ट्राइपड झिकिरहेको छु। अनि त्यसपछि हजुरहरूलाई मैले हेर्नुहोस् न यहाँको भ्यू एकदम बबाल छ, बबाल झन् केटा, अलिकति सत्य दिन्छौँ गाइजहरू। अनि त्यही नै हो, अलिकति मुखबाट केटाहरू निस्किन्छ, त्यसको लागि I'm so sorry है। अनि त्यही नै हो, अब हेर्नु होला है भ्यू। अनि त्यही नै हो, हामी चाहिँ अब ट्राइपडलाई अब मभन्दा ठुलो रहेछ भने केटा दादाले चाहिँ नापिरहेको क्या केटा हो। अनि टक्क लगाएर अब यसमा मोबाइल अड्याएर हाम्रो भ्यू हेर्नुपर्ने हुन्छ केटा हो, सिनेमेटिक। अब टाइम ल्याप्समा टक्क खाने पिने गरेर केटाहरू उठ्ने बस्ने गरेर हामी त्यसपछि हाम्रो लभलीवाला लास्टवाला सिन हेर्छौँ। अनि त्यसपछि चाहिँ हामी चाहिँ यताबाट चलिदिन्छौँ गाइजहरू है। के गर्नु त, अनि भ्यू त यस्तो दामी छ, अब यहीँ बस्न मिल्दैन, घर त जसरी पनि जानुपर्छ है गाइजहरू। अनि त्यही नै हो, अब चाहिँ हामी यहाँबाट लाग्छौँ। अनि त्यही नै हो, सर र बाई बाई भनेर। अनि एकचोटि फेरि पनि अब है यसरी घुम्न बेला हजुरहरूले यसरी फोहोर फार चाहिँ नगरिदिनु होला। आगो त हामीले बाले हो, यसरी यो फोहोरहरू चाहिँ यसरी नफ्याँकिदिनु होला है। जे होस् जनचेतनाको लागि भए पनि है अलिकति केही सन्देश जाओस् न भनेर एउटा सानो छोटो मिठो भ्लग बनाएर। अझै हाम्रो ड्रोन सट केटा हेर न, फेरि ड्रोन सट चाहिँ दादाको बवाल छ नि, ट्राइपोडलाई उठाउने अनि सुई ड्रोन सट निक्लिहाल्यो। हजुर धेरैजना कन्फ्युज हुनुभयो होला, हाम्रो ड्रोन त टाढो टाढो चाहिँ उड्दैन, जस नजिकको चाहिँ धामिन्छ केटा हो है, टाढो चाहिँ उड्दैन हाम्रो ड्रोन।